अलिकति झोल बेसी भएछ यार, हल्का पानी बेसी भएछ यार। ल, यो चाहिँ आजको हाम्रो गार्लिक बटर प्रन भयो। मङ मङ बास्ना आइरहेछ बटरको। यहीँ खनाइदिउँ। हल्का म्याङ्गो स्मुदी बनाएर खाउँ। यसपालि त्यति साह्रो धेरै आँपहरू खाइएन। एक स्कुप। बाक्लो बचेको आइसक्रिम चाहिँ लौजा, त्यसबाट टपिङ अझै म्याङ्गो थपिदिएँ लौजा। यो आजको हाम्रो स्मुदी बन्यो। हल्का एन्टी लाइट पर्दैछ है, के गर्ने अब, बाहिर बस्न खोजेको अब अलिअलि त बेफाइदा त हुने भइहाल्यो नि, तर यसो नजारा हेरेर खाना चाहिँ बडो कायदा। यो चाहिँ आजको हाम्रो स्मुदी बनाएको, म्याङ्गो स्मुदी बनाएको। बाफ्रे, उस हालिदिएपछि पुरै कलर चेन्ज भयो। ल साथीहरू, आज चाहिँ हामी चाहिँ ब्ल्याक बिन नुडल बनाएको थिएँ मैले। हाम्रो ब्ल्याक बिन नुडल त हल्का पानी धेरै भइसक्यो, अनि अलिअलि यताउता अन्डासित घोल्दा घोल्दै कलरै चेन्ज भयो। ठिकै छ, नेक्स्ट टाइम फेरि अलिक उस गरेर बनाउँला। हामी चाहिँ यो चाहिँ प्रन, गार्लिक बटर प्रन छ, अनि अलिकति मसरुमहरू पनि हाल्दैछु मैले। मसरुम है त्यत्रो ठुल्ठुलो हुन्छ, स्वास पकाएपछि त लौजा यत्रो पिद्दु पिद्दु हुँदैन। ए चाहिँ मसरुम। चिजहरू फटाफट बनाएर खान्छु भने है, यताउता गर्दा ढिलो भइहाल्ने के। पहिला त हामी यो उसबाटै खाऊँ, गार्लिक प्रनबाटै खाइहालौँ भने। यो प्रन चाहिँ मेरो साह्रो फेभरेट। जति धेरै पकाउँछ त्यति धेरै साथ साथ हुन्छ, तर मिठो चाहिँ बडो मिठो हुन्छ यो। ओहो, 1200को आधा केजी नै आउनु, हुन त आधा केजी भन्छ, आइस पनि हुन्छ, आइससँगै आधा केजी हुँदो रहेछ कि के हुन्छ है। बडो महँगो छ यो चाहिँ। झन् अन्डा हालेर सुरुल्ल क्रिमी बनाएर खान्छ भनेको पातलो भइदियो नि, झन् तताइदिएको अलिअलि बाक्लो भइदियो झन्। ओहो। ओहो, मैले साग लिएर आएको थिएँ। यो चाहिँ सिलमको पात। अब अर्को लेट्युस लिफ खोज्न झ्याउ है, पाउनै गाह्रो, अनि खोलिन पनि टाढो जानुपर्छ। कोरियनले खुब चाखमाले खान्छ है, हामी पनि यसो चाखौँ भनेर खान लाग्यो यो चाहिँ। यति खाँदा चाहिँ साह्रो मिठो चाहिँ हुन्न, तर एउटा दबाई हुन्छ भन्ने जस्तो, अनि बुङ्गुर मासुभित्र त्यो मिसो पेस्ट हाल्यो भने चाहिँ फेरि कस्तो मिठो हुँदो रहेछ। तर सिलम चाहिँ एकदम दबाई हुन्छ के के भनेर सुनिरहेको हुन्छ। मिसो पेस्ट एक दिन बुङ्गुरको मासुसित बेरेर खान्छु। छिपिसकेर। कोरियनको एउटै खाना बेस्ट लाग्छ भने कि यो सागसित साङ्गेप्साल बनाएर चाहिँ उनको यो चिज चाहिँ साह्रै राम्रो लाग्छ म चाहिँ। लज्जा। मिसो पेस्ट त हाम्रो किनेमा होइन, राई लिम्बू खाना किनेमा अचार मिसो पेस्ट र किनेमा लगभग एउटै एउटै जस्तो लाग्छ मलाई। तर मिसो पेस्ट अलि लङ टर्मसम्म फर्मेन्ट गर्छ। उनीहरूलाई किनेमा नि लङ टर्मसम्म त्यसरी राखेर त नुन र भट्ट मासु त हाल्दो रहेछ आखिर। मिसो पेस्ट पनि त्यही हो। किनेमा बनाउँछु एक दिन हो त्यो अचार अनि बुङ्गुर मासुसित साह्रै मिठो हुन्छ है। हाम्रो कोरियन मिसो पेस्टको सब्सटिट्युट हुनसक्छ। खाइरह्यो भने बानी स्वाद लाग्दैन। सुरुमा खाने दिनमा मिठो लाग्थेन। अन्डा दुईवटा हालिदिएको पुरै बाक्लो भयो। दुईवटा रामेन चाहिँ ठिक्क बनाउन पेट भर्ने अगाउलो हुँदैछ। म यसो ख्याल गरेँ। फेरि दुईवटा अन्डा बेसी पकाउने बेलामा त्यति साह्रो हामीले ओभर कुक गर्दैन, धेरै फुलाउँदैन नि त। यो चाहिँ मस्त होइन फुलाएर खान सकिन्छ। मुकबाङ्गरहरूको ट्रिक रे क्या। हो, तर रियल खाने त्यो कम्पिटिटर मान्छेहरूले त 8 केजीसम्म चामल 10 केजीसम्म खाइदिन्छ बाफ्रे, कसरी खाँदो रहेछ हौ। हाम्रो स्मुदी।
अहिले फुक्का फुकै खाम्ला नि क्या, ओभर ग्रेभी भयो। चम्चा कहाँ गयो? पातलो खेलेको, पातलो बनाउनु पर्ने। दह्रो बाक्लो बनाइदिएछ।